अहिले यो बर्खाको सिजन छ र बर्खाको सिजनमा अहिले एउटा खाने कुरा जुन तरकारी भिन्डी भन्ने जुन तरकारी छ, यो हाम्रो भिन्डी हाम्रो करेसा बारीहरूमा एकदमै फलिरहेको छ र यो भिन्डीलाई हामी धेरै व्यक्तित्वहरूले खाइरहेका छौँ। किन भन्दा भिन्डीका धेरै स्वास्थ्य बेनिफिटहरू, धेरै फाइदाहरू छ। साइन्टिफिक हिसाबले हेर्ने हो भने भिन्डी खायो भने हाम्रो प्रेसर कन्ट्रोल हुन्छ, सुगरलाई कन्ट्रोल गर्छ, आँखाको जुन देख्ने पावर छ त्यो बढेर जान्छ, क्यान्सर रिलेटेड रोगहरू कम लाग्छ, यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, यावत अब हाम्रो डाइजेसन सिस्टमलाई बढाउँछ, दिशाहरू खल्लास गराउँछ, पेट सम्बन्धी समस्याहरू ठिक पार्छ भनेर भन्ने गरिन्छ। यो भिन्डीले यस्ता यस्ता कामहरू गर्ने गर्छ। किन भन्दा यो चिसो प्रकृतिको तरकारी भएर यसका धेरै फाइदाहरू छन्। तर यही तरकारी हामीले अर्को कुनै तरकारीसँग कम्बाइन गरेर खायौँ, त्यहाँ मिलायौँ भने यसले पनि साइड इफेक्ट गर्ने गर्छ, यसले पनि अप्ठ्याराहरू पार्न सक्छ। त्यही यो भिन्डीलाई कुन कुन तरकारीसँग हामीले मिलाएर खान हुन्न त नि भन्ने विषयमा आज म हजुरहरूसँग छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. हुन त भिन्डीमा विभिन्न खालका पौष्टिक तत्त्वहरू हुन्छन्। भिन्डीमा क्याल्सियम हुन्छ, क्याल्सियम अक्जालेट हुन्छ, भिन्डीमा फस्फोरस हुने गर्छ, भिन्डीमा विभिन्न खालका कार्बोहाइड्रेटहरू, केही मात्रामा प्रोटिनहरू, जुन फोलिक एसिडहरू, फ्याटी एसिडहरू, एमिनो एसिडहरू, विभिन्न खालका भिटामिनहरू, थायमिनहरू लगायतका धेरै कुराले रिच खानेकुरा, भिटामिन अथवा फस्फोरस मिनरलहरूले एकदम रिच यो भिटामिन, यो खानेकुरा रहेको छ भिन्डी। तर भिन्डीलाई पनि हामीले यदि त्यस्ता खानाहरूसँग मिलायौँ भने यसले पनि हाम्रो शरीरमा वात दोष, पित्त दोष जस्ता समस्याहरू छ, कफ दोष जस्ता समस्याहरू छ, तिनलाई निम्ताउने गर्छ। साइन्टिफिक हिसाबले हामीले के चिजहरू त्यस्ता मिलायौँ भने यसले आयुर्वेदिक तरिकाले अथवा आयुर्वेदिक वर्णन अनुसार पनि यसले असर गर्छ, साइन्टिफिक हिसाबले पनि यसले असर गर्छ भन्ने विषयमा आज अब म हजुरहरूलाई भन्दैछु। एक नम्बरमा दुध र भिन्डीको कम्बिनेसनलाई मैले एक नम्बरमा राखेको छु। साइन्टिफिकल्ली हेर्ने हो भने भिन्डीमा पोटासियम हुन्छ, क्याल्सियम हुन्छ र क्याल्सियम अक्जालेट भन्ने पनि तत्त्व हुन्छ र दुधमा पनि क्याल्सियम हुने गर्छ र दुधमा भएको क्याल्सियम र जुन भिन्डीमा भएको चिल्लो पदार्थ र त्यो क्याल्सियम बाउन्ड हुन्छ, शरीरमा गएर कम्बिनेसन गर्छन् यिनीहरूले। कम्बिनेसन गरिसकेपछि यिनीहरूले एक खालको रियाक्सन हुन्छ, क्याल्सियम अक्जालेट बन्छ। क्याल्सियम अक्जालेट बनिसकेपछि यसले गएर हाम्रो किडनीमा के गरिदिन्छ भन्दाखेरि यसले क्याल्सियम अक्जालेटले गर्दाखेरि किडनीमा पत्थरी हुनसक्छ। धेरैजसो पत्थरीहरू क्याल्सियम अक्जालेटले हुने गर्छ। क्याल्सियम अक्जालेटले हुने भएको कारणले गर्दाखेरि पत्थरी यदि दुध र भिन्डी हामीले सँगै खाइयो अथवा केही समय अगाडि दुध खाइयो अथवा केही समय अगाडि भिन्डी खाइयो र पछि लगत्तै दुध खाइयो भने यो दुईटा कम्बिनेसनले किडनी स्टोन हुने डर हुन्छ। अब अर्को के हुन्छ भन्दाखेरि दुइटै कफ दोषका, दुइटै चिसो प्रकृतिका भएको कारणले गर्दाखेरि यसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई, जुन खाना पचाउने सिस्टम छ त्यो खाना पचाउने सिस्टमलाई असर गर्ने गर्छ, जसले गर्दाखेरि अब धेरै पेटहरू फुल्ने, ब्लोटिङहरू आउने, ग्यासहरू बन्ने, पेटहरू धेरै गुडगुड गर्ने, पेटहरू धेरै चल्ने, ग्यासहरू धेरै खुल्ने, ग्यासहरू धेरै बन्ने, यस्ता खालका प्रकृतिका समस्याहरू हुने गर्छ। त्यसले गर्दाखेरि दुध र भिन्डीलाई पेट बिग्रिन्छ, डाइजेस्टिभ सिस्टममा असर गर्छ र क्याल्सियम अक्जालेटले पत्थरी हुन्छ भनेर सँगसँगै नखाने। अर्को छ चिया र भिन्डी। चिया र भिन्डीलाई कम्बाइन गरेर नखानु भनेर भन्छ साइन्सले। किन भन्दा चियामा टिटानिनस भन्ने एउटा तत्त्व हुने गर्छ र यो टिटानिनस भन्ने तत्त्व एउटा प्रोटिनयुक्त खानेकुरा हो। यसमा चियामा पनि प्रोटिन छ भनिन्छ र यसरी यसको प्रोटिन र यो भिन्डीमा रहेका प्रोटिनहरू बाउन्ड हुन जान सक्छ। यो दुईटाको रियाक्सनले गर्दा नि हाम्रो शरीरमा विभिन्न खालका समस्याहरू देखिन सक्छ। एउटा वात दोष र अर्को कफ दोष, दुवै फरक दोषका चिजहरू हाम्रो शरीरमा एकैचोटि मिलेर जाँदाखेरि यसले पनि धेरै हाम्रा डाइजेस्टिभ सिस्टमहरूमा धेरै असर गर्छ, हाम्रो डाइजेस्टिभ सिस्टमलाई धेरै डिस्टर्ब गर्छ र यसलाई चाहिँ डाइजेस्ट गर्नु पनि एकदमै गाह्रो पर्ने भएको कारणले गर्दाखेरि हामीले चिया र भिन्डीलाई एकैचोटि मिलाएर खानुहुन्न भनेर साइन्स तथा आयुर्वेदले। उता प्रोटिन, हाई प्रोटिन हुँदाखेरि प्रोटिन पचाउन गाह्रो हुने, धेरै प्रोटिन भएको कारणले गर्दाखेरि, र यतातिर जुन वात दोष र पित्त दोष कम्बिनेसनले गर्दाखेरि अरू असर पर्ने भएको कारणले यो दुइटालाई नमिसाउनु भनेर भन्ने गर्छ। अब तेस्रो नम्बरमा रहेको छ रातो मासुहरू, विशेष गरेर रातो मासु र भिन्डी। रातो मासु र भिन्डीलाई पनि कम्बिनेसन नगर्नु भन्छ। किन भन्दा यो रेड मिटहरू जति पनि छ, यो रेड मिटहरू हाम्रो शरीरमा डाइजेसनको लागि एकदम ठुलो समस्या हुने गर्छ, धेरै ठुलो यसलाई पचाउन गाह्रो पर्ने गर्छ। त्यसमा भिन्डी पनि मिलाइदिइसकेपछि यो के हुन्छ भन्दाखेरि हाई प्रोटिन लेभलहरू हुनसक्छ, हाई फ्याटहरू हुनसक्छ र यसै पनि अब हाम्रो डाइजेस्टिभ सिस्टम स्लो भइरहेको हुन्छ। त्यसैमाथि अब भिन्डी र मासु दुइटै कम्बिनेसन गरेर राखिदिँदाखेरि धेरै डाइजेस्टिभ सिस्टमहरू एकदम स्लो बन्न जान सक्छ। त्यसले गर्दाखेरि यहाँ फेरि कम्बिनेसन, आयुर्वेदको कम्बिनेसन अनुसार पित्त दोष र कफ दोष दुईटा मिसिने भएको कारणले, दुईटाको जुन एक खालको रियाक्सन हुने भएको कारणले गर्दाखेरि शरीरमा विभिन्न खालका समस्याहरू आउन सक्छ। जस्तो छालामा एलर्जीहरू आउन सक्ने, सेतो दागहरू आउन सक्ने, दाजहरू जस्ता समस्याहरू देखिन सक्ने, छालासँग रिलेटेड धेरै त्यस्ता समस्याहरू आउन सक्छ। खानाहरू नपच्ने, वाकवाकी लाग्ने, पेट फुल्लिने, खाना नपचेको आउने, यस्ता खालका समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि रातो मासु र भिन्डीलाई साइन्स तथा आयुर्वेदिक दुईटै कम्बिनेसनबाट मिलाएर खानुहुन्न, सँगसँगै खानुहुन्न अथवा एकछिन अगाडि पछाडि गरेर पनि खानुहुन्न भनेर भन्ने गर्छ। 4 नम्बरमा रहेको छ मुला र भिन्डी। यो मुलामा एउटा सल्फर भन्ने तत्त्व बढिरहेको हुन्छ र यो सल्फर भन्ने तत्त्व हाम्रो पेटमा गएर डाइजेसन हुने बेलामा एकदमै धेरै ग्यास फर्मेसनहरू गर्ने गर्छ। यो अब यो दुइटै अब ग्यास फर्मेसन गर्ने, यता भिन्डीले पनि ग्यासहरू फर्मेसन गर्ने र मुलाले पनि ग्यास फर्मेसन गर्ने भएको कारणले गर्दाखेरि एउटा चाहिँ वात दोषको भएको र एउटा कफ दोषको, कफ दोष वात दोष दुईजना मिल्ने र एकदमै यो पचाउँदाखेरि, यो मुला पचाउँदाखेरि एकदम धेरै ग्यासहरू शरीरले फर्मेसन गर्नुपर्ने भएको कारणले यो दुईटा मिलाएर खाइदियो भने पनि हाम्रो डाइजेस्टिभ सिस्टमलाई धेरै अप्ठ्यारो पर्ने, गाह्रो पर्ने, धेरै समस्याहरू आउने, धेरै डकारहरू आउने, ग्यासहरू एकदम बन्ने, एकदम खानाहरू नपच्ने खालका समस्याहरू आउने गर्छ। त्यसले गर्दाखेरि सँगसँगै मुला र फेरि यो भिन्डी पनि खानुहुन्न। पाँचौँ नम्बरमा रहेको छ भिन्डी र तिते करेली। अब तिते करेली भनिन्छ, एकदमै गुणी औषधि छ तिते करेली भनेर भनिन्छ। यसले सुगर घटाउँछ भनेर भनिन्छ। यसले कति सुगर घटाउँछ भन्ने कुरो मैले भिडियो पनि बनाएर राखिदिएको छु, आई बटनमा देखाइराखेको छु, हेर्न सक्नुहुन्छ। र यो दुईटा मिलाइदियो भने यो दुइटै कुलिङ फ्याक्टर हो, यो दुइटै चिसो तत्त्व हो, यो दुइटै वात दोष भएका तत्त्व हुन्। यो दुइटै एकदम चिसो तत्त्व मिलाइँदाखेरि के हुन्छ भन्दाखेरि बिरामीलाई कहिलेकाहीँ हतुत्तै प्रेसरहरू घट्न सक्छ। बिरामीका एकदम बिरामीले कमजोरी महसुस भयो, एकदम गाह्रो भयो, अप्ठ्यारो भयो, एकदम अल्छी भएमा, एकदम लेजीपना बिरामीले प्रेजेन्टेसन गर्न सक्छ। त्यसले गर्दाखेरि यो दुईटा एकदमै दुईटालाई मिलाइँदाखेरि चिसोपना बढ्न सक्ने, डाइजेस्टिभ सिस्टमहरूमा एकदम ठुलो असर गर्न सक्ने र मान्छे एकदमै सुस्त लेजी भएर जान सक्ने खालका समस्याहरू हुन सक्छन्। त्यसले गर्दाखेरि साइन्टिफिक तथा आयुर्वेदिक हिसाबले यी पाँचवटा कम्बिनेसनमा खानेकुराहरू नखाँदा हजुरको स्वास्थ्यहरू राम्रो हुनसक्छ, हजुरलाई सजिलो हुनसक्छ। किन भन्दा अहिले भिन्डीको सिजन भएको कारणले गर्दाखेरि विशेष मैले भिन्डीलाई फोकस गरेर यो भिडियो बनाएँ। भिडियो कस्तो लाग्यो? अब तिते करेला र भिन्डी मिसाएर खाने त धेरै नै हुनुहुन्छ होला। अब पहिला पहिला अलिक केही समय अगाडि, 3-4 वर्ष अगाडि यस विषयमा नजान्दाखेरि मैले पनि खान्थेँ। अब त्यसरी नखानु होला, एक दिन भिन्डी एक दिन तिते करेला गरेर खानु होला, अरू अरू कम्बिनेसन पनि सकभर नमिलाउनु होला भन्ने एउटा सन्देश दिँदै आजको भिडियो कस्तो लाग्यो हजुरलाई? राम्रो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ खाना औषधि विविध रोगहरूको बारेमा जानकारीको लागि निपिन च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।